नमस्कार, स्थानीय चर्चाको यो विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता गीता। दर्शकवृन्द, निर्वाचनको मिति नजिकिँदै गर्दा हाम्रा उम्मेदवारहरूको भोट माग्ने क्रम बढ्दै गएको छ। टोल टोल गाउँ गाउँमा चुनावको लहर छाएको छ। यो तातो तातो चुनावी लहरमा हामी आज पनि अन्तर्वार्ताकै क्रममा रहेका छौँ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6बाट नेकपा एमालेबाट वडा अध्यक्षमा उम्मेदवारी गराउनुभएका नवराज लामाज्यूसँगको कुराकानीलाई आज यहाँ तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
चुनाव मजाले लागेको छ, देख्दै थाहा हुन्छ। घर दैलो कार्यक्रमबाटै आउनुभयो।
हजुर,
गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6बाट वडा अध्यक्षको रूपमा उम्मेदवारी दिइरहनु भएको छ। कस्तो छ चुनावी माहौल?
अहिलेसम्म चुनावी माहौल राम्रै छ, नेकपा एमालेको पक्षमै छ। यो गोकर्णेश्वर नगरपालिकामा अहिलेको अवस्थामा हेर्ने हो भने गठबन्धनले गरेर नेकपा एमालेलाई राम्रो स्थान दिएको जस्तो मलाई लाग्छ। र यो अवस्थामा हाम्रो वडामा त गठबन्धन छैन, नभएको हुनाले हामीले के गरेका छौँ भने अबको निर्वाचन भनेको हामी बहुमतको आधारमा होइन कि सब दुई तिहाई ल्याएर जित्ने गोकर्णेश्वर नगरपालिकाको त्यसले आशा राखेको छ।
एकचोटि गोकर्णेश्वर नगरपालिकाको राजनीतिक परिवेशको बारेमा छोटोमा भनिदिनु न।
अब गोकर्णेश्वर नगरपालिकाको राजनीतिक परिवेशको आधारमा भन्नुहुन्छ भने मेरो व्यक्तिगत कुरा गर्दाखेरि म 2054 सालमा नि निर्वाचित हो सदस्य, र त्यसको 20 वर्षपछि निर्वाचन भयो, तपाईँहरूलाई थाहा छँदैछ। त्यसपछि आएर 2074मा पनि मलाई वडा सदस्यमै म उठेँ र वडा सदस्य उठे पनि गोकर्णेश्वर नगरपालिकाभरिमा सबभन्दा बढी मत नै मेरो हो। तर हाम्रो वडामा सबभन्दा बढी मत त्यो बेलामा 57 चान्चुन थियो भने अहिले 6005 रहेको छ। यसमा पनि अझै धेरै मत ल्याएर म विजयी बन्छु भन्ने मलाई धेरै आश छ।
के छ यो विजय बन्छु भन्ने आत्मविश्वासको आधार के हो?
मेरो आत्मविश्वासको आधार भनेको चाहिँ मैले हिजो 74 वर्षपछि अहिले 5 वर्षसम्म पुग्न लाग्यो। यो अस्ति भर्खर 11 गते राजीनामा दियौँ। त्यो बेलासम्म गरेको कामको आधार र समाजमा, टोलमा, गाउँमा गएको आधारहरू पनि हो। तर त्यो टोलमा कुनै पनि टोलमा जाँदाखेरि तपाईँ नै चाहिन्छ, हामीलाई काम गर्न सजिलो, हरेक चिजमा सजिलो छ। तपाईँ भयो भने हामी ढुक्कसँग काम पनि गर्न सक्छौँ र तपाईँले हामीले नजानेको कुराहरू तपाईँले सिकाउनुहुन्छ, भ्याएर अनि तपाईँ आफै लेखेर दिनुहुन्छ भने हामी तपाईँ नभए को हुन्छ त भन्ने कुरा गर्नुभयो। त्यो सँगसँगै हाम्रो पार्टीमा नि कुरा चल्यो यो टिकटको बारेमा, कस्ता व्यक्तिलाई दिने। जब हाम्रो एकचोटि कार्यक्रम भएको थियो, केपी कमरेड आउनु भएको थियो, त्यो कार्यक्रममा भन्नुभएको थियो अब आउने निर्वाचन भनेको जनतामा भिजेको र जनतासँग काम सँगै हिँड्न डुलेको र जनताको काम गरेको त्यस्ता व्यक्तिलाई हामीले काम निर्वाचित गर्नको लागि पठाउनुपर्छ। ऊ अवश्य पनि निर्वाचन भएमा गएपछि निर्वाचित भएर आउँछ, यस्ता व्यक्ति छान्नुहोस् भन्नुभयो। त्यो छान्ने क्रममा हाम्रो टिकटमा नि लभिङ भए, नभएको होइन, साथीहरूको बिचमा कुराकानी भयो, कतिले मलाई देऊ, कतिले मलाई देऊ, म गर्छु भन्यो। मैले केही पनि भनिनँ, मलाई त पार्टीको निर्देशन देऊ, त्यो निर्देशनअनुसार चल्छु, म अरू केहीबाट चल्दिनँ भन्दाखेरि त्यो निर्देशनमा चल्दाखेरि आफूले टिकट पाएँ, आफू जित्ने पनि ढुक्क छु।
गोकर्णेश्वर नगरपालिकाले नगरपालिकाको वडा नम्बर 6 ले स्पेसल्ली कस्तो वडा अध्यक्ष पाउनुपर्छ र त्यसका लागि आफू लायक छु जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
कस्तो चाहिँ वडा अध्यक्ष पाउनुपर्छ यो वडाले?
यो वडाले वडाध्यक्ष पाउने भनेको वडामा भएका जति पनि कामहरू गर्न सक्ने र वडाका प्रशासनदेखि लिएर आफ्नो अफिसमा भएका प्रशासनदेखि लिएर सबैलाई ठिक ठाउँमा रहेर काम गराउन सक्ने प्रतिनिधि आयो भने गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 अगाडि बढ्छ। जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु। अहिले म निर्वाचित भएर सदस्य छु। सदस्य हुँदाखेरि पनि मैले वडामा वडाका कर्मचारी भाइ बहिनी होस् र वडाबाट आउने कुनै पनि जनता दाजुभाइ होस्, उहाँहरूलाई हुनेलाई यस नहुनेलाई नो भनेर पठाइदिन्छु।
मेरो कर्तव्य हुने कामलाई तुरुन्तै गरिदिने हो, नहुने कामलाई हुँदैन भने चाहिँ हुँदैन। किन भोलि हामी फस्नु छैन नि, भोलि हामीलाई समाजले भन्दा पनि प्रशासनले घेर्छ नि। कानुनी आधारमा टेकेर गऱ्यो भने त हामी ठिकै छौँ। भोलि एउटा कानुनी आधार चुक्ने बित्तिकै के हुन्छ, हामी त फस्छौँ। त्यो फस्नु भनेको प्रशासनको काम गर्ने कर्मचारी फस्ने होइन नि, हामी त प्रतिनिधि फस्ने हो, किनभने हाम्रो निर्देशनले उसले काम गरेको हुन्छ। त्यस कारणले हामीलाई पनि पछि अप्ठ्यारो पर्छ। समाजले सोध्छ, गाउँले सोध्छ, जनताले सोध्छ, ती सोधाए बेला हामीले के जवाब दिने? त्यत्तिकै कर्मचारीलाई भनिदेऊ भनिदिए भरमा कर्मचारी लेखेपछि गल्ती त हाम्रो हुन्छ नि। त्यस कारणले हामीले वडालाई निरन्तरता दिनको लागि वडा अध्यक्ष भनेको आफ्नो भिजन ल्याएर बन्ने हो। तर कतिपय कुराहरू मलाई तपाईँहरू जस्तैले सोध्नुभयो, तपाईँको भिजन के छ? त्यही त म चाहिँ मेरो भिजन भन्दिनँ। जब म निर्वाचित हुन्छु त्यसपछि निर्वाचित भएर आइसकेपछि 2-4 महिना काम गरेर देखाउँछु। कमसेकम 2-3 महिना 2-4 महिना त डुल्दैमा ठिक होला, सबैको यो के अरे खाता बटुल्दैमा स्याबासी पाउँदैमा ठिक होला। तर त्यसपछि अर्को 3-4 महिना काम गर्न पाएँ भने त्यो सिस्टममा बसाल्छु। एक नम्बरमा कार्यालय सिस्टम हुनु पर्यो। कार्यालय सिस्टम भयो भने कुनै कर्मचारीलाई पनि दुःख भएन, कुनै जनतालाई पनि दुःख भएन। अनि त्यसपछि आफ्नो भिजन के हो, कुन ठाउँमा के हिजो मैले गर्न बाँकी छ कामहरू, त्यो बाँकीमा मैले के के बोलेको छु, अनि त्यसमा मैले निरन्तरता दिने हो। त्यो निरन्तरता दिएर मैले काम गर्ने चाहिँ मेरो अठोट छ।
आजकल त माहौल कस्तो छ भने पहिला भिजन बेचेर अनि भोट लिने चलन छ। तपाईँ भिजन भन्दिनँ भन्नुहुन्छ, अनि कसरी कुन आधारमा चाहिँ जनताले तपाईँलाई भोट दिन्छन् त?
मलाई जनताले भोट दिने भनेको मेरो कामको आधारमा हो। मैले यतिका वर्ष काम गरेँ, 4 वर्ष काम गरेँ, कोभिडमा गरेँ, अनि तपाईँको घर दैलो हरेक कार्यक्रम गरेँ। हरेक कार्यक्रममा जाँदाखेरि कतिपय ती टोलका वासीहरूले कतिपय जाने आउँदैनन्, त्यहाँ वाद विवाद हुन्छन्, वाद विवादलाई समाधान गर्ने काम पनि गरेँ। त्यो आधारमा मैले जान्छु। किनभने अहिले मेरो भिजन भयो भने मेरा विपक्षीहरूले त्यो भिजनलाई घुमाएर उनीहरूले भोट माग्छ भने मैले त स्पष्ट आफ्नो कुरा गर्छु नि। मैले आफ्नै कुरा राखेर पो मैले माग्ने हो। यदि मैले काम गरेको छैन, मैले कुनै पनि काम गरेको छैन, मलाई नदिनुहोस्, उहाँहरूलाई दिनुहोस्। मलाई भोटै चाहिन्छ भने म माग्दिनँ। किनभने तपाईँहरूले हाम्रो हेर्ने कि राम्रो हेर्ने? म चाहिँ राम्रो काम गर्ने मान्छे, म हाम्रो काम गर्दिनँ। किनभने अहिले समाजमा चाहिएको भने राम्रो काम गर्ने, कुनै पनि माथिल्लो स्तरदेखि तल्लो स्तर जसले राम्रो काम गर्छ उसलाई चाहिँ मान्छ भने जो हाम्रो काम गर्छ अहिले राज्य किन बिग्रियो त? अहिले राज्य किन चपेटामा पर्यो भनेपछि यी परमाध्यक्ष सरकार किन आयो भने हाम्रोबाट आएको हो नि त, राम्रोबाट आएको हो नि त। अनि त्यो राम्रोबाट आउने भए त उसले कति वर्ष चलायो शासन, खोइ त ती शासनहरू। त्यस कारणले यी कुराहरूमा चाहिँ म त कहिलेकाहीँ यसो दिमाग लगाउँछु, हाम्रो केपी कम्युनिटी धेरै भिजन फालेर हो कि क्या हो, परमादेशको सरकार चाहिँ ल्याएको कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
अब हामी वडा नम्बर 6 तिर आउँ। वडा नम्बर 6 का समस्याहरू कस्ता कस्ता, अब समाधान गर्न पर्ने समस्या कस्तो कस्तो पहिचान गर्नुभएको छ?
अब मैले भन्दिनँ भन्दा नि तपाईँले सोधिहाल्नुभयो, मलाई चाहिँ कस्तो कस्तो लाग्यो क्या। तर तैपनि एक दुईवटा चाहिँ भन्छु। अहिले वडा नम्बर 6 मा मेन समस्या भनेको खानेपानी छ।
यो समग्र काठमाडौँको नेपालकै समस्या।
दुई सबै ठाउँको हो, तर अहिले तत्कालै मेलम्ची आउँदाखेरि पनि कतिपय दाजुभाइले पानी पिउन पाएन, नपाएको अनुसारले उहाँहरूले कुरा राख्नु भएको छ। र हामीले खानेपानीको पाइप पनि सबै बिछाइसकेका छौँ, सडक सबै ढलान र पिच गरिसकेका छौँ। अब त्यो खानेपानी जोड्न बाँकी छ। एक नम्बरमा खानेपानी जोड्नमा म बहुत मेहनत लाग्छु र यसमा हाम्रो पार्टीलाई नेकपा एमालेलाई मत दियो भने दुई तिहाई ल्याएर हामी त्यो काम हामीले छिटै गर्छौँ। यो बाचा मैले कमसेकम अहिले हाम्रो नगरपालिकाका जुन मेयरमा पदमा उठ्नुहुन्छ, उपमेयरमा हुनुहुन्छ, उहाँहरूलाई पनि कुरा राखिसकेका छौँ। हाम्रो टोलमा भनेको सबभन्दा पहिला धेरै ठुलो पनि छैन, जम्मा 60 मिटरको क्रस मात्रै गर्न बाँकी छ। ती 60 मिटर गऱ्यो भने जनता सब खुसी, उनीहरूले पाउनु भनेको पछिसम्म हामीलाई खुसी पार्नु हो। अहिलेसम्म गर्न नसकेको काम कमसेकम गरेर देखायो भन्ने जनताको मनमा रहन्छ, त्यो चाहिँ हामी गर्छौँ। या जुन ठाउँमा छ अहिले एक दुई ठाउँमा अलिकति सडक बनाउनै बाँकी छ। लगभग सडक पनि हामीले 79% गरेको, 1% त बसिहाल्छ जस पनि, तर त्यसलाई चाहिँ हामीले म निर्वाचित भएर आएँ नि त्यसलाई यसै पटक नगरमा हाम्रो जो प्रतिनिधि आउनुहुन्छ उहाँसँग राय सल्लाह सुझाव लिएर हामी त्यो यसलाई तुरुन्तै त्यो यसै वर्ष हामी सम्पन्न गर्छौँ।
नेकपा एमालेबाट अलगिएर कति साथीहरू अर्को पार्टीमा गएर नयाँ पार्टी खोलेर तपाईँको प्रतिद्वन्द्वी भएर प्रतिस्पर्धी भएर लागिरहँदाखेरि के लाग्छ तपाईँलाई? अलि डर लाग्दैन?
मलाई के गर्ने डर? तपाईँले भन्नुभयो हाम्रो पार्टीबाट चोइटेर गएका साथीहरूको कुरा गर्नुभयो, जो अहिले यस र नो भन्ने हिजो भर्खर हाम्रो कमरेडले भन्नुभएको थियो, उहाँहरूसँग केही पनि डर छैन। अहिलेको अवस्थामा चुनावी माहौलमा भनेको एमाले र काङ्ग्रेसको मात्रै लडाइँ हो। उहाँहरू चुनाव जित्न आउनुभएको होइन। उहाँहरूले नेकपा एमाले हराउँछु भन्नुभएको, तर उहाँहरूको ताकत छैन। तर यो हाम्रो गोकर्णेश्वर नगरपालिकामा हामी सके दुई तिहाई ल्याउँछौँ, नसके बहुमतलाई ल्याएर देखाउँछौँ। उहाँहरू जिन्दगीमा उहाँहरूले अबदेखि म राजनीति गर्दिनँ, मैले एमालेमा छोडेर गल्ती गरेछु भन्ने चाहिँ उहाँहरूलाई त्यो चाहिँ भ्रम चाहिँ पार्ने बनाइन्छौँ हामी
भनेपछि तपाईँलाई जित निश्चित जस्तो लागेको छ।
हो।
अन्त्यमा मैले पनि शुभकामना दिएँ, शुभकामना छ यहाँलाई, विजयी हुनुहोला। अन्त्यमा वडा नम्बर 6 का नगरवासीहरूका लागि, वडावासीहरूको लागि तपाईँ केही भन्न चाहनुहुन्छ भने?
अन्तमा म के भन्न चाहन्छु भने सम्पूर्ण वडावासी मात्र नभइकन हाम्रो नेकपा एमालेको तर्फबाट गोकर्णेश्वर नगरपालिका मात्रै होइन, अहिले 753मा उम्मेदवार हालेको छ। सम्पूर्ण अधिराज्यभरिका दाजुभाइ बुवा आमालाई के भन्छु भने, बुवा आमालाई त भन्न सजिलो छ। हिजो 51 सालमा मनमोहन प्रधानमन्त्री 100 रुपियाँले अहिले तपाईँहरूले 4000 लिनुभएको छ। त्यो पनि हाम्रै नेकपा एमाले विजय भए पश्चात केपी ओली प्रधानमन्त्री भएपछि दिनैपर्छ भनेर दिएको छ। तपाईँहरूले हात पनि लिनुभएको छ। अब आउने 6 महिनापछि फेरि सङ्घीय संसद निर्वाचन हुन्छ। त्यो निर्वाचनमा पनि तपाईँहरूले नेकपा एमालेलाई जिताउनु भयो भने अझ बोलेको शब्द 5000 अवश्य पुर्याउँछ। तपाईँहरूले आशीर्वाद दिनुहोस्। तपाईँहरूले केही नसोच्नुहोस्, अरू केही पनि सोच्नु पर्दैन। तपाईँहरूले एउटै गर्नुहोस्, हामीलाई बुढापाकालाई पाल्ने भनेको नेकपा एमाले सूर्य चिन्ह हो मात्रै भन्नुहोस्। अहिले गाउँ गाउँमा सिधै यही कुरा आउँछ, हामी एमाले सेमाले चिन्दैनौँ, काङ्ग्रेस चिन्दैनौँ, हामीलाई सूर्य चिन्ह चिन्छौँ। त्यस कारणले हामी सूर्य चिन्हमा छाप हान्छौँ। हामी छोराछोरीले हेर्दैन, कतिको नयाँ पनि हामीले देखाएको छौँ। हामीलाई अहिले जति यो सूर्य चिन्हले खुवाएको छ त्यसमा हामी सन्तुष्टि छ। अबको हाम्रो मत सूर्य चिन्हलाई हो, सबैलाई दिनुहोस् भनेर कतिपय बुढा आमाले भन्नुहुन्छ नि, म चाहिँ के भन्छु नि, अधिराज्यभरिको सम्पूर्ण बुवा आमा दाजुभाइलाई भन्छु, यो आउँदो 30 गते तपाईँहरूको हात कहीँ नजानुहोस्, या तपाईँहरूलाई फकाउन आउँछन् त्यो छेडी फकाइले लोभमा नफस्नुहोस्। दुई चार पैसा दिएर त्यो दुई चार पैसाले 2 दिन टर्छ, सधैँ टर्दैन। जसरी नेकपा एमाले यो चुनाव चिन्ह सूर्यले दिएको छ त्यसलाई ध्यान दिनुहोस्, त्यसलाई नै मत हाल्नुहोस् भन्ने म अनुरोध गर्दै यो हाम्रो यो जुन यो फोराइट यो जुन तपाईँले मलाई सोध्नुभयो, यो च्यानललाई पनि सोध्नुभयो, यसको तर्फबाट संसारभरि पुर्याइदिनु हुन र एमालेलाई विजय गराइदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। नमस्ते, धन्यवाद।
हस्, नमस्कार।